नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 16 लिएर आएको छु। च्याप्टर 16 मा हामी म्यङजल पढ्छौँ। म्यङजल भनेको चाडपर्व हैन। जस्तै हाम्रो देशमा दसैँ तिहार भने जस्तै तिनीहरूलाई के भनिन्छ, म्यङजल भनेर भन्छ। कोरियामा पनि विशेष गरी दुईटा चाडलाई चाहिँ विशेष प्रायोरिटी दिन्छ हैन, छुसक र सल्लाल। यो तपाईँ हामी सबैलाई थाहा छ। जसरी हाम्रो देशमा दसैँ तिहार भयो, कोरियामा छुसक सल्लाल भए जस्तै अरू देशमा पनि के हुन्छ भन्दाखेरि यो चाडपर्वहरू चाहिँ मनाउने गर्छ। जस्तै यो सेङ्गाके फोप्सिदामा हेरौँ, थौमुन सेगे यर नाराए थेप्यो जकिन म्यङजल मोसुप इम्निदा भनेर भन्यो। तलको चाहिँ सेगे यर नाराए हैन, विश्वको विभिन्न देशहरूको चाहिँ थेप्यो जकिन प्रमुख म्यङजल हैन, चाडपर्वको चाहिँ के हो भन्दाखेरि मोसुप इम्निदा स्वरूप हो भनेर भनिरहेछ। यहाँ सुरुमा छ हाङ्गुक छुसक भन्ने हैन, हाङ्गुक कोरियाको छुसक, कोरियाको दसैँ भन्दा पनि हुन्छ अथवा यसलाई thanks giving day भनेर बुझ्नु भने पनि हुन्छ हैन, thanks giving day. अनि यता देखायो फिलिपिन हैन, मानसङजल भनेर भन्यो। मानसङजल भनेको चाहिँ यो चाहिँ विशेष गरी नोभेम्बर 1 मा मनाउँछ हैन। यो यहाँनिर हेर्नुहोस् त, यो प्लस चिन्हहरू यो चाहिँ चियानमा गएर चाहिँ यिनीहरूले पूजा गरिरहेको जस्तो छ हैन। यो चाहिँ फिलिपिनमा मात्र नभएर स्पेन फ्रान्सहरूतिर पनि मनाउँछ हैन। यो विशेष गरी चाहिँ दिवंगत आत्माहरूको चाहिँ सम्झनाको लागि पूजा गर्नलाई के भन्छ, मानसङजल भनेर भन्छ, यो पर्व भनेर भन्छ हैन। यो चाड विशेष गरी क्याथोलिक मान्नेहरूले हैन, यो चर्च मान्ने, यो के अरे यो क्रिस्चियन मान्नेहरूको पनि क्याथोलिक क्रिस्चियनहरूले भनेर बुझ्नु भने सजिलो हुन्छ। त्यस पछाडि मिकुक भन्यो। अमेरिकामा चाहिँ के रहेछ भन्दाखेरि छुसुम खाम्साजल भनेर भन्यो। यो छुसु खाम्साजल भनेको चाहिँ यो पनि मिकुक अनि त्यस पछाडि क्यानाडातिर प्राय नोभेम्बरतिर मान्छ। यो चाहिँ यो कोरियाको छुसक जस्तै सेम त्यस्तै भनेर बुझ्नु पर्ने हुन्छ। नयाँ बालीहरूलाई भित्राउने क्रममा चाहिँ thanks giving day भनेर यो पर्वलाई चाहिँ छुसु खाम्साजल भनेर मान्छ। त्यस पछाडि छुङ्गुकको छुसक हैन, छुङ्गुकको चाहिँ यो thanks giving day अथवा यो कोरियाको छुसक जस्तै हैन, यसैलाई नै कोरियनहरूले चाहिँ छुसक भनेर मान्छ भने कोरिया यो के अरे चाइनामा चाहिँ यसलाई छुङछजल भनेर भन्छ। यो छुङछजल भनेको चाहिँ यो भियतनामतिर पनि मानेको पाइन्छ यो चाड चाहिँ हैन। यहाँ के भन्यो भने छासिने खोयाङ नाराए थेपे जगिन म्यङजरुल मोसिमनिका भन्यो हैन। तपाईँले तिहार भन्दा पनि भयो, दसैँ भन्दा पनि भयो, छासिने खोयाङ नाराए तपाईँको आफ्नो देशको थेप्यो जकिन प्रमुख म्यङजल हैन, चाड चाहिँ कुन हो भन्दाखेरि दसैँ हो भनेर भन्नु भने हुन्छ। दुईमा 한국에서 설날이나 추석을 보내면서 기억에 남는 일을 무엇입니까 भन्यो। कोरियामा चाहिँ सल्लाल यो नयाँ वर्ष, छुसक दसैँ हैन, कोरियाको दसैँ चाहिँ फोनेमेन्स बिताउँदै गर्दाखेरि खियके नाम्नुन हैन, यो सम्झनामा आएको इरुल हैन, काम अथवा कुरा मोसिमनिका भने के छ भनेर सोध्यो। अब यो चाहिँ हामी एकचोटि यो कोरियाको छुसक र सल्लालमा के के हुन्छ भनेर पछाडि गएर पढ्नेछौँ। र यसको यो पाठको मुख्य उद्देश्य भनेको के हो भने हाक्सुक मोक्फ्योमा चाहिँ 한국의 대표적인 명절인 설날에 대해 설명할 수 있다 भने कोरियाको 대표적인 प्रमुख 명절 चाडपर्वको सल्लाल हैन, चाडपर्व सल्लालको बारेमा चाहिँ सल्म्याङ गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ अरे। एउटा सल्लालको बारे पढ्ने रहेछौँ। दोस्रो चाहिँ 한국의 대표적인 명절인 추석에 대해 설명할 수 있다। कोरियाको प्रमुख अर्को कुन भन्दाखेरि म्यङजल चाड चाहिँ छुसकको बारेमा चाहिँ हामी व्याख्या गर्न सक्छौँ हैन। अब हामी सिधै पाठतिर जाउँ। अब यो पेज नम्बर 89 मा हामी यो एक नम्बरको हेर्छौँ। यो एक नम्बरमा के छ भने सल्लारे नुन महसुल हाल्का भने सल्लाल कोरियाको नयाँ वर्षमा के गरिन्छ होला भनेर भन्यो हैन, महसुल हाल्का भनेर। अब यहाँनिर हेरौँ, यहाँ के भन्यो भने सल्लाल सेहेबोक मानी फादुसेयो भने सल्लाल यो कोरियाको नयाँ वर्षमा सेहेबोक मानी फादुसेयो भनेको चाहिँ सेहे भनेको नयाँ वर्ष भइगयो हैन। यो भन्नु खोजेको चाहिँ ह्याप्पी न्यु इयर भनेर भन्नु खोजेको हैन। सेहेबोक मानी फादुसेयो भनेको से नयाँ वर्षको फोक हैन, लक अथवा खुसी चाहिँ धेरै प्राप्त गर्नुहोस् भनेर भनेको, अथवा यसलाई ह्याप्पी न्यु इयर भन्नु भने पनि हुन्छ। हेरौँ है त यहाँ 한국에서는 새해 복 많이 받으세요 라는 새해 인사를 1년에 두 번씩 한다 भन्यो। कोरियामा चाहिँ 새해 복 많이 받으세요 अथवा ह्याप्पी न्यु इयर भनेर रानुन भन्ने 새해 인사를 हैन नयाँ वर्षको अभिवादन चाहिँ 1년에 एक वर्षमा 두 번씩 한다 दुई पटक गर्छ अरे। 신정이라고 풀리는 양력 1월 1일에 한 번 그리고 설날이라고 불리는 음력 1월 1일에 또 한 번을 한다 भन्यो हैन। सिन्जङ इराको फुलिनुन, सिन्जङ भनेको चाहिँ यो भनेको चाहिँ जनवरी 1 भनेर जुन हामी सबैले मनाइराखेको हुन्छ नि हो, त्यसलाई चाहिँ सिन्जङ भन्छ अथवा याङन्यक भनेर बुझ्नु भने पनि हुन्छ। याङन्यक हेर्दाखेरि यो याङ र्यक भए पनि उच्चारण चाहिँ के हुन्छ, याङन्यक हुन्छ हैन। याङन्यक सल भनेर भन्नु भने पनि हुन्छ। याङन्यक सल भनेको चाहिँ नयाँ वर्ष कुन भन्दाखेरि यो इङ्ग्लिस डेटमा भएको ह्याप्पी न्यु इयर हैन, यसरी भन्नु भने बुझ्नु भने हुन्छ। यो एउटा भयो। यो चाहिँ कहिले भन्दाखेरि याङन्यक यहीँनिर भनेको छ हैन। याङन्यक भनेको नयाँ वर्ष हैन। यो इङ्ग्लिस डेटको एक महिनाको 1 गतेको दिन चाहिँ के एकपटक खुरिगो अनि सल्लार इराको हैन, सल्लाल भनेर भनिने चाहिँ कहिले भन्दाखेरि यो चाहिँ उम्न्यक भन्यो। यो उम्न्यक भनेको चाहिँ चन्द्रपात्र हैन, जुन चाहिँ कोरियनहरूले युज गर्छ नि हो, त्यसलाई के भन्छ, चन्द्रपात्रो भनेर भन्छ। हो त्यो चन्द्रपात्रोको चाहिँ कहिले भन्दाखेरि एक महिनाको 1 गते हैन, जस्तै हाम्रो वैशाख 1 गते भने जस्तै हैन। यसरी उनीहरूले उम्न्यक यो चन्द्रपात्रोको रूपमा चाहिँ एक महिनाको 1 गतेलाई चाहिँ के गर्दो रहेछ, फेरि अर्को सल्लाल भनेर मान्दो रहेछ हैन। यो चाहिँ के हो, विशेष कोरियाहरूको सल्लाल हैन। सिन्जङेनुन हारुमान सुइजिमान सल्लारेनुन छन्नालग्वा थाउमनारुल फोहामहाय सामिरुल सुइन्दा भन्यो। सिन्जङ जुन यो इङ्ग्लिस डेटको नयाँ वर्षमा चाहिँ हारुमान एक दिन मात्र सुइजिमान बिदा लिन्छ अथवा आराम गर्छ। सल्लारेनुन यो कोरियनहरूको नयाँ वर्षमा चाहिँ छन्नाल त्यो सल्लालको जुन एक महिना 1 गते छ नि त्यसको छन्नाल अघिल्लो दिन र त्यस पछाडि थाउमनाल भनेको दोस्रो दिन हैन, पछिल्लो दिन गरेर फोहामायो यो समावेश गरेर चाहिँ कति भन्दाखेरि सामिरुल सुइन्दा 3 दिनसम्म चाहिँ बिदा लिन्छ अथवा आराम गर्छ भनेर भन्यो। 설날은 한 해를 시작하면서 건강과 풍요를 기원하는 한국 최대 명절 중 하나이다 भनेर भन्यो। 설날은 한 해를 시작하면서 भनेन सल्लार यो कोरियाको नयाँ वर्ष चाहिँ हान एउटा हे वर्ष सिजाखामेन्स सुरु हुँदै अथवा नयाँ वर्ष सुरु हुँदै खनगाङवा फुङयुरुल भन्यो। खनगाङ भनेको स्वास्थ्य र फुङ्यो भनेको प्रशस्त हुनु हैन, नङनङ हादा भनेर हामीले यो सामदाङ्गेमा पढेको थियौँ हैन। यो फुङ्यो प्रशस्तलाई चाहिँ खिवन हानुन हैन, कामना गर्ने चाहिँ खिवन हादा भनेको कामना गर्नु हो नि त, खिवन हानुन कामना गर्ने हाङ्गुक छेदे म्यङजल चुङ हानाइदा भन्यो हैन। कोरियन सबैभन्दा ठुलो छेदे भनेको सबैभन्दा ठुलो म्यङजल हैन, चाडपर्व मध्येमा चुङ मध्येमा चाहिँ हानाइदा एउटा हो भनेर भन्यो। यहाँ हामीले बुझ्नुपर्ने याङन्यक र उम्न्यकमा झुक्किनु भएन। याङन्यक भनेको हाम्रो इङ्ग्लिस डेट हैन, जनवरी 1 लाई के भन्छ त्यो मानिनेलाई त्यो क्यालेन्डरलाई याङन्यक भन्छ, जुन चाहिँ सूर्यको गति हैन, सूर्यको गतिलाई आधार बनाएर पात्र बनाएको हुन्छ याङन्यक भनेको हैन। उम्न्यक भनेको चाहिँ यो भनेको चाहिँ चन्द्रमाको गतिलाई आधार बनाएर बनाएको पात्र हुन्छ। याङन्यक चाहिँ हामी सबैले मनाउने न्यु इयर हो हैन, तर यो उम्न्यक भनेको चाहिँ कोरियनहरूको मात्र आफ्नो नयाँ वर्षलाई के भन्छ उम्न्यकमा आधारित हुन्छ हैन। यति तपाईहरुले बुझ्नुभयो भने हुन्छ। र याङन्यकमा चाहिँ हैन यो याङन्यकलाई के पनि भन्दो रहेछ भन्दाखेरि सिन्जङ भनेर पनि भन्दो रहेछ। यो चाहिँ एक दिन मात्रै छुट्टी हुने रहेछ। तर यो कोरियनहरूको उम्न्यक जुन सल्लाल छ यो चाहिँ 3 दिनसम्म छुट्टी हुँदो रहेछ र यो सबैभन्दा ठुलो चाडहरूमध्ये एउटा चाड रहेछ भनेर तपाईहरुले यसरी बुझ्नुभयो भने हुन्छ। 설날에는 조상에게 감사하는 마음을 담아 차례를 지낸다 भनेर भने। सल्लारमा चाहिँ छोसाङेगे यो पूर्वजहरूलाई चाहिँ 감사하는 마음을 हैन धन्यवाद दिने मन थामा हैन भरिएको हैन धन्यवाद दिने मनले भरिएर चाहिँ छारेरुल छिनेन्दा भनेर भने हैन। छारे यो श्राद्ध चाहिँ काट्छ भनेर भन्यो। मैले अगाडि पनि भनेको थिएँ अगाडिको पाठहरूमा पनि हैन, छाङ्ने छेसा र छारे हैन। यो छारे भनेको चाहिँ चाडपर्वमा श्राद्ध गर्नुलाई के भन्छ छारे भनेर भन्छ। 또한 조상의 산소를 찾아 성묘를 하거나 봉안당 추모공원 등을 방문하기도 한다 भनेर भन्यो। 또한 फेरि 조상의 산소를 찾아 भन्यो। 조상의 यो पूर्वजहरूको सान्सो भनेको मुदम हैन, मुदम अथवा चियानलाई के भन्छ साङ्सो भन्छ। यो सान्सोमा यो छाजा छ नि, यो छाजा भनेको जस्तै फ्यौनुल छात्ता भन्यो भने हस्पिटल खोज्नु हैन, हस्पिटल जानुलाई फ्यौनुल छात्ता भने जस्तै सान्सोरुल छाजा भनेको यो चियानमा जानुलाई के भन्छ सान्सोरुल छाजा भन्छ। यही चियानमा जानु कार्यलाई के भन्छ भन्दाखेरि संम्यु भनेर पनि भन्छ हैन। यसरी चियानमा जाने कार्यलाई के भन्छ 성묘 भनेर भन्छ। 성묘 하거나 चियानमा जाने वा फोङान्दाङ भन्यो हैन, त्यो अस्तु चाहिँ र्याक र्याकमा राखेको हुन्छ नि मरेको मान्छेहरूको अस्तु। मैले अगाडि पिक्चर देखाइसकेको छु यो फोङान्दाङ र छुमोखोङवन हैन, यो चियान अनि अर्को यो अस्तु राख्ने र्याक अनि यो छुमोखोङवन हैन, यो चियानको पार्क इत्यादिमा चाहिँ फाङमुन हागिदो हान्दा त्यहाँ जाने पनि गर्छ भनेर भन्यो। 설날 아침에는 부모님이나 추부모님 등 집안의 윗사람에게 세배를 하며 건강과 창수를 기원한다 भनेर भन्यो। 설날 아침에는 यो सल्लाह नयाँ वर्षको बिहान चाहिँ 부모님 आमा बुवा वा छुबुमोनिम भन्यो हैन, छुबुमोनिम भनेको हजुरबुवा हजुरआमा दुङ इत्यादिको छिबाने विसारामेगे हैन, घरभित्रको चाहिँ आफूभन्दा ठुलो मान्छेलाई के भन्छ विसारामलाई चाहिँ सेबेरुल हामे हैन, सेबे भनेको ढोक गर्नु हैन, यसरी यो खालको ढोक गर्नुलाई के भन्छ सेबे, सेबे हामे गरेर खनगाङ वा छाङसुरुल भनेको खङ्गाङ भनेको स्वास्थ्य र छाङसु दीर्घायुको चाहिँ खिवनान्दा कामना गर्छ भनेर भन्यो। 세배를 받은 윗사람은 자녀나 손주 등 아랫사람에게 새해에도 잘 지내라고 덕담을 하며 아이들에게는 세뱃돈을 준다. यो 세배를 받은 윗사람 छ नि, ढोक पाउने आफूभन्दा ठुलो मान्छेहरूले चाहिँ 자녀나 손주 भन्यो, 자녀 भनेको आफ्नो बच्चा बच्ची, 손주 भनेको चाहिँ नाति नातिनी दुङ इत्यादिलाई चाहिँ आरेत सारामेगे भन्यो हैन, मुनिको मान्छेहरूलाई आफूभन्दा तलको मान्छेहरूलाई अथवा सानोहरूलाई चाहिँ सेहेदो भन्यो हैन, यो नयाँ वर्षमा पनि छाल छिनेराको राम्रोसँग बिताउने भनेर थक्ताम हैन आशिष चाहिँ हाम्य गरेर आइदुरेगेनुन हैन बच्चाहरूलाई चाहिँ सेबेत्तोनुल चुन्दा हैन, सेबेत्तोन भनेको दक्षिणा हैन, दक्षिणा पनि दिन्छ भनेर भन्यो। सल्लारेनुन सल्बिमिरा हाय सेरो ओसिना सिनबारुल सुनबी हागिदो हान्दा भन्यो। सल्लारमा चाहिँ यो नयाँ दसैँ नयाँ वर्षमा चाहिँ सल्बिम भन्यो, सल्बिम भनेको चाहिँ यो नयाँ वर्षमा दिने जुन प्राइजहरू हुन्छ, उपहार हुन्छ नि, त्यसलाई के भन्छ सल्बिम भनेर भन्छ हैन। यो यसरी सल्बिम भनेर भनेको सेरो ओत हैन, नयाँ लुगा वा सिनबाल जुत्ताहरू हैन, अहिले आएर ल्यापटपहरू हैन अनि ट्याबहरू इलेक्ट्रिक सामानहरू दिनु थालेछ, त्यसलाई पनि के भन्छ सल्बिम भनेरै भन्छ हैन, सल्बिम भनेर तयार गर्ने पनि गर्छ भनेर भन्यो हैन। यहाँनिर तपाईहरुले मेन ध्यान दिनुपर्ने यो सेहे हैन, सेहेको बेला के गर्छ अथवा यो सल्लालको बेला के गर्छ, सेबे गर्छ हैन, ढोक गर्छ हैन। यति चाहिँ तपाईहरुले एकदम ध्यान दिनु पर्यो। अनि त्यस पछाडि अर्को भनेको यो यसको जुन उपहारलाई के भन्छ भन्दाखेरि सल्बिम भनेर भन्छ भनेर यो सल्बिमलाई पनि के गर्नुस् एकदमै ध्यान दिनुस् हैन। अब त्यस पछाडि यहाँ तल जाउँ, यो पहिले पढिसकेको कुरा भएकोले त्यति साह्रो छैन हैन। यहाँ तल के छ भने यहाँ यो पनि हेरिहालौँ, जस्तै 요즘은 설 연휴를 보내는 모습도 바뀌고 있다 भनेर भन्यो। आजभोलि चाहिँ 설 연휴를 हैन, यो नयाँ वर्षको जुन बिदा छ त्यो बिताउने मोसुप हैन, जुन त्यसको आकार हैन स्वरूप पनि के भइरहेछ भन्दाखेरि फाकुइगो इत्ता चेन्ज भइरहेको छ भनेर भन्यो। 여전히 설이 되면 멀리 떨어져 있던 가족이 모여 함께 시간을 보내는 모습이 일반적이지만 최근에는 연휴를 이용해 국내외 여행을 떠나는 사람도 늘고 있다 भनेर भन्यो। 여전히 अझै पनि 설이 되면 हैन, यो नयाँ वर्ष भयो भने चाहिँ 멀리 떨어져 있던 가족이 भने टाढो बसेको खाजक परिवारहरूसँग मोय भेला भएर 함께 시간을 보내는 모습이 हैन सँगै समय बिताउने स्वरूप पनि 일반적이지만 सामान्य रूप भए तापनि 최근에는 हालसाल चाहिँ 연휴를 이용해 जुन यो सल्लालको बिदा प्रयोग गरेर 국내외 राष्ट्रभन्दा बाहिर अथवा विदेश चाहिँ 여행을 떠나는 사람도 늘고 있다 भन्यो हैन। त्यसरी 여행을 떠나는 사람도 हैन विदेश बाहिर जाने मान्छेहरू पनि 늘고 있다 वृद्धि भइरहेको छ भनेर भन्यो। यहाँनिर हामीले के बुझ्नु पर्यो भने यजनी भने हैन अझै पनि यो सल भयो भने हैन अथवा नयाँ वर्ष भयो भने चाहिँ टाढो बसेको टाढो छुटिएर बसेको परिवारहरूसँग भेला भएर सँगै समय बिताउने जुन स्वरूप चाहिँ 일반적이지만 हैन सामान्य भए तापनि हैन त्यो त छँदैछ, त्यो भए तापनि 최근에는 हालसालै चाहिँ कस्तो पनि छ भन्दाखेरि यो बिदालाई प्रयोग गरेर 국내외 여행을 भने हैन विदेश बाहिर भ्रमण गर्ने हैन तनानुन यसरी यो आफ्नो देश छोडेर जाने हैन तनादा छोडेर जाने मानिसहरू पनि वृद्धि भइरहेको छ भने किन छोडेर जाने भन्दाखेरि भ्रमणको लागि निस्किने, आफ्नो परिवारहरूलाई नै भेट्नुपर्छ भन्ने होइन, के आफ्नो परिवारहरूसँगै समय बिताउनुपर्छ भन्ने होइन, आफ्नो परिवारहरूसँगै समय बिताउनुपर्छ भन्ने होइन, आफ्नो परिवारहरूसँगै समय बिताउनुपर्छ भन्ने होइन, विदेश बाहिर त्यो छुट्टीलाई प्रयोग गरेर भ्रमण गर्न जाने मान्छेहरू पनि वृद्धि भइरहेको रहेछ। यसरी चाहिँ के भइरहेछ भन्दाखेरि परिवर्तन भइरहेको रहेछ भनेर बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल भनेको सल्लारे थेप्यो जकिन उम्सिकवा नोरी भन्यो होइन। यो सल्लालको नयाँ वर्षको प्रमुख उम्सिक खाना र नोरी खेल भनेर भन्यो। यहाँ हेरौँ है त हामी। सल्लार आछिमे छारेवा सेबेरुल माछिन हुएनुन तकुकुल मङ्नुन्दा भनेर भन्यो। सल्लार आछिमे यो कोरियनहरूको नयाँ वर्षको आछिमे बिहानै चाहिँ छारे होइन, श्राद्ध गर्ने, बितेर गएकोहरूलाई के गर्ने, श्राद्ध गर्ने र सेबेरुल, सेबे भनेको आफूभन्दा माथिको मान्छेहरू जो जिउँदैछ बाजे बोजू हो तिनीहरूलाई के गर्ने, आमा बुवालाई सेबे ढोक गर्ने। माछिन हुएनुन सके पछाडि चाहिँ, माछिदा भनेको के हो, सक्नु, माछिन हुए सके पछाडि चाहिँ तक्कुकुल मग्नुन्दा तक्कुक खाइन्छ अरे। अब तक्कुक चाहिँ कस्तो रहेछ हेरौँ है त यहाँ। तक्कुकुन हिन खारे तकुल याल्के सर कुरिन गसुरो सल्लारे थेप्यो जकिन उम्सिकिदा भन्यो। तक्कुक, यो तक्कुक चाहिँ हिन खारे तक भने, हिन भनेको हायान सेतो होइन, खारे तक भनेको लामो तकलाई के भन्छ, खारे तक भनेर भन्छ। यसरी लामो तकलाई चाहिँ यसरी चट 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 याल्के होइन, पातालो सर काटेर कुरिन गसुरो उमालेको कुरालाई चाहिँ सल्लारे, यो सल्लालको थेफ्यो जकिन उम्सिकिदा प्रमुख खाना हो भनेर भन्यो होइन। यो खानालाई के भन्छ भन्दाखेरि तक्कुक भनेर भन्छ। तपाईँहरू धेरैले खाइसक्नु भएको होला। हिन खारे तकुन खनगाङवा छाङसुरुल साङजिङ हाम्य तक्कुकुन हानखुरुसुल मगुमेन नाइदो हानसाल थ मङ्नुन्दा उइमिगा थाम्गे इत्ता भनेर भन्यो। यो हिन खारे तक छ नि, सेतो लामो खारे तक छ नि, यसले चाहिँ खनगाङ स्वास्थ्य ग्वा र छाङसु दीर्घायु होइन, लामो समय बाँच्नेलाई के भन्छ, छाङसु भन्छ अथवा दीर्घायु भन्छ होइन। यो दीर्घायु चाहिँ साङजिङ हाम्य, साङजिङ भनेको प्रतीक गर्नु, हामीले च्याप्टर 1 मा साङजिङ पढेको थियौँ नि, हो त्यही साङजिङ यहाँ पनि आयो होइन। स्वास्थ्य र दीर्घायुको चाहिँ के गर्ने भन्दाखेरि प्रतीक गरेर तक्कुक, यो तक्कुक चाहिँ हानखुरुसुल मगुमेन एक बटुको खायो भने चाहिँ नाइदो हानसाल थ मङ्नुन्दानुन होइन, नाइ उमेर पनि हानसाल थ एक वर्ष अझ बढी खाइयो भनेर उइमिगा अर्थ चाहिँ थाम्ग्यो इत्ता भरिएको छ भनेर भन्यो। हाम्रो नेपालमा पनि विशेष गरी जस्तै एक वर्ष बित्यो होइन, नयाँ साल लाग्यो भने ल है एक वर्ष बुढो भयो है भन्ने खालको छ नि होइन, जुन खालको परम्परा छ हो त्यसरी नै तपाईँहरूले पनि साधारण रूपमा यो सल्लालको बेला, नयाँ दसैँको बेला, नयाँ वर्षको बेला चाहिँ यो तक्कु खाँदा चाहिँ एक वर्ष बुढो भयो अथवा एक वर्ष खाइयो भनेर कोरियनहरूमा पनि त्यो खालको परम्परा रहेछ भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। 그리고 가족과 친척들이 함께 모여 भनेर भन्यो। अनि खाजोक परिवार, छिन्छक होइन आफन्तहरू, आफन्त छिन्छकदुरी भनेको आफन्तहरू चाहिँ 함께 모여 सँगै भेला भएर युन्नोरी दुङ्वा खाथुन छन्थुङ नोरीरुल छुल्गिन्दा भन्यो। युन्नोरी दुङ्वा, यो युन्नोरी भनेको कोरियन परम्परागत पासा खेललाई के भन्छ, युन्नोरी भनेर भन्छ। यो युन्नोरी चाहिँ दुङ्वा हो इत्यादि, युन्नोरी जस्ता इत्यादि खाथुन जस्ता चाहिँ छन्थोङ नोरी भने, छन्थोङ भनेको परम्परागत नोरी खेल चाहिँ छुल्गिन्दा रमाइलो गर्छ अथवा रमाउँछ भनेर भन्यो होइन। यसरी युन्नोरीहरू खेलेर यहाँ सल्लालमा हामीले के बुझ्नु पर्यो भने तक्कुक खाँदो रहेछ, तक्कुकले चाहिँ खनगाङ र छाङसुको चाहिँ साङजिङ गर्दो रहेछ र एक बटुको तक्कु खायो भने चाहिँ एक साल खाइयो, एक वर्ष खाइयो उमेर भन्ने खालको उनीहरूमा चाहिँ भावना रहेछ होइन। र यो सल्लालको बेला चाहिँ बिहानै आछिममा चाहिँ के गर्दो रहेछ भन्दाखेरि श्राद्ध गर्ने र ढोकहरू गरिसकेपछि चाहिँ तक्कु खाँदो रहेछ। अनि सबै भेला भएर के गर्दो रहेछ, युन्नोरी जस्तो खेल पनि खेल्दो रहेछ भनेर यति बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ। यहाँनिर के भन्यो भने आराथुमेन छुवायो भन्नेमा यहाँ के भनेछ भने सल्लारे थेफ्यो जकिन छन्थोङ नोरी युन्नोरी भनेर भन्यो। यो छन्थोङ नोरी छ नि, युन्नोरी, यो युन्नोरीको पिक्चर हेरौँ है त एकचोटि, अनि अझै सजिलो हुन्छ। यो सल्लालको थेप्यो जकिन प्रमुख खेल होइन, परम्परागत प्रमुख खेल चाहिँ के हो, युन्नोरी। यहाँ केटाकेटीहरू खेलिरहेछ, यहाँनिर चारवटा गोटीहरू हुत्याइराखेको छ। म एकचोटि तपाईँहरूलाई यहाँ पिक्चर देखाउँछु है त। अब यो पिक्चरमा हेर्नुहोस्, जस्तै यो पिक्चरमा चाहिँ के छ भने यो चाहिँ भनेको युन्नोरी होइन, यो कोरियाको छन्तोङ नोरी परम्परागत खेललाई के भन्छ, युन्नोरी।
यी यसरी हैन यो चारवटा पासा छ अनि चारवटा चारवटा गोटीहरू छ। यहाँ के छ एकचोटि हेरौँ, म यसको उल्था गर्दै जान्छु है त। जस्तै यहाँ के भन्यो भने युन्नोरिनुन सल्लारे मानुन सारामदोरी छुल्गिनुन थेप्यो जकिन हाङ्गुके छन्तोङनोरी इदा भनेर भने। युन्नोरी चाहिँ यो युन्नोरी छ नि, यो चाहिँ सल्लारे हैन कोरियाको नयाँ वर्षमा चाहिँ मानुन सारामदोरी धेरै मान्छेहरूले छुल्गिनुन हैन रमाइलो गर्ने चाहिँ थेप्यो जकिन प्रमुख चाहिँ के हो भन्दाखेरि हाङ्गुके छन्तोङनोरी इदा हैन कोरियाको चाहिँ छन्तोङ परम्परागत खेल हो भनेर भन्यो। नामुरो मान्दुनुन युतकारक नेगे भन्यो। नामुरो यो रुखबाट बनाइएको हैन काठबाट बनाइएको चाहिँ युतकारक। यो युतकारक भने जस्तै सोनगारक भनेको चाहिँ हातको लामो लामो औँलाहरू हुन्छ नि, यसलाई के भन्छ सोनगारक। त्यही यो औँला जस्तै सिङ्गिनुन हैन त्यस्तै खालको चाहिँ यो हेर्नुहोस् त काठको यो लामो लामो, यसलाई चाहिँ पासा भन्छ हैन। यसको सेप चाहिँ कस्तो हुन्छ भने जस्तै हामीले कुनै पनि बाँसलाई, गोलो बाँसलाई ठ्याक्कै बिचमा चिर्यो भने जुन फक्लेटा बन्छ नि त्यसको आधा फक्लेटा जस्तै हुन्छ। यसरी त्यो फक्लेटा चाहिँ उत्तानो पल्ट्यो भने एक हुन्छ हैन, जुन गोटी पल्टिन्छ त्यो चाहिँ एक हुन्छ र पल्टेन यसरी घोप्टो भयो भने चाहिँ त्यो चाहिँ नपल्टेको अवस्था हुन्छ हैन। यो चाहिँ कतिवटा हुँदो रहेछ भन्दाखेरि चारवटा। यहाँनिर यो पिक्चरमा हेर्ने भने चाहिँ यहाँ एक भयो यसको अङ्क हैन, किनभने यो उत्तानो पल्टेको छ नि त। युनमाल नेगे भने यो युतमाल छ नि यो हैन, युन्नोरीको माल, माल भनेको गोटी, गोटी चाहिँ नेगे भन्यो। एक पक्षको चारवटा अर्को पक्षको चारवटा गरेर जम्मा आठवटा हुन्छ हैन। यसरी एउटा पक्षको चाहिँ कतिवटा हुँदो रहेछ भन्दाखेरि चारवटा हैन, नेगे भनेर भन्यो। युत्फानुरो इरजिन इल्चोङे फोदुगेम इदा भनेर भन्यो हैन। यो युत्फानबाट चाहिँ के भएको भन्दाखेरि इरजिन बनेको चाहिँ के भन्दाखेरि इल्चोङे भने, इल भनेको एक, छोङ भनेको छोङ्ने हैन, प्रकार, एक प्रकारको चाहिँ के भन्दाखेरि बोर्ड गेम हो भनेर भन्यो। थुइजी बजिन खेसुए तारा हानाबुत नेगे काजी थो गेल यल युत इरागो फुरुम्य भनेर भन्यो। थुइजी बजिन यो पल्टिएको हैन, जुन पल्टिएको खेसु भनेको यो सङ्ख्या हैन, यो पल्टिएको सङ्ख्या तारा अनुसार चाहिँ हानाबुत नेगे काजी एकबाट चारसम्म चाहिँ हैन, चारसम्म चाहिँ यो के के हुँदो रहेछ भन्दाखेरि एक भयो भने थो, दुई भयो भने खे, तिन भयो भने खल र चार भयो भने युत इरागो फुरुम्य भनिन्छ भनेर भन्यो हैन। यसरी भनेर मोदु सबै चाहिँ थुइजी बजिजी आनासुल्ते भन्यो, सबै नपल्टिएर सबै चाहिँ घोप्टै घोप्टो भएको बेला चाहिँ के भन्दो रहेछ भन्दाखेरि मोरागो हान्दा हैन। यतिखेर चाहिँ के भन्दो रहेछ मो भनेर भन्दो रहेछ। यो थो भनेको थेजी हैन, खे भनेको कुकुर भइगयो, खल भनेको याङ हैन, त्यो भेडालाई के भन्छ याङ, युत भनेको यो भनेको चाहिँ गाई। यो चाहिँ कोरियनहरूले के भन्छ भने जस्तै उनीहरू जुन तरिकाले चल्छ नि हैन, त्यो जनावरहरू जुन तरिकाले चल्छ हो त्यही तरिकाले चाहिँ यिनीहरूले चाहिँ नाम दिएको भनेर तपाईँहरूले यसरी बुझ्नु भने हुन्छ। अब यहाँनिर युथ हैन यो चारवटा चाहिँ चारवटै पल्ट्यो भने चाहिँ के हुन्छ भने यतिखेर चाहिँ चान्स पाइन्छ, फेरि पनि पासा उफार्ने चान्स पाउँछ। यदि त्यसो मात्रै भएन, यो मो भयो अथवा चारवटा चाहिँ के भयो भन्दाखेरि घोप्टो भयो भने यतिखेर चाहिँ 5 स्टेप चाल्न पाइन्छ हैन। यहाँदेखि 1 2 3 4 5 गरेर यसरी स्टेप चाल्न पाइन्छ। यतिखेर पनि फेरि के हुन्छ चान्स पाइन्छ। र अर्को कुरो जस्तै यहाँनिर यो चाहिँ लुडो जस्तै हो हैन, तर लुडोमा चाहिँ यहाँनिर जस्तै यो पहेँलो गोटीहरू यहाँ चारवटै यहाँ यसरी खप्टियो भने यो चार फेरि पछाडि चाहिँ के गर्नु पाइन्छ भने यो चारवटै चाल्न पाइन्छ हैन। यहाँ गएर रोकियो हैन, यहाँ गएर रोकियो भने चाहिँ के हुन्छ, जस्तै यहाँ छ 3 आयो भने यहाँ गएर रोकियो नि, अब यहाँदेखि चाहिँ यसरी सर्टकट आउनु पायो, फेरि यहाँ रोक्यो, यहाँदेखि डाइरेक्ट यहाँबाट यसरी गेम हुन पायो। तर यहाँ छ, यहाँबाट 4 आयो भने चाहिँ के हुन्छ 1 2 3 4 गरेर फेरि यसरी कटेर जान्छ। यो ठुलो गोटीमा ट्याक्कै रोकियो भने चाहिँ सर्टकट लिन पाइन्छ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। अनि जस्तै यहाँनिर दुईवटा गोटी, यो पहेँलो दुईवटा गोटी छ, यो कालो गोटीको चाहिँ एकैचोटि यहाँ 3 आयो भने चाहिँ यो एकैचोटि दुइटै गोटी काट्न पनि पाइन्छ, काटिएको बेला पनि फेरि चान्स पाइन्छ। त्यसरी सिम्पली तपाईँहरूले बुझ्नु भने हुन्छ। मैले सिम्पली अलिअलि तपाईँहरूलाई यसको नियमहरू पनि बताइदिएँ। युतकारागी थुइजी बजिन खेसुदेरो युतमारुल उम्जिगिम्य भने हैन, युतकाराग यो जुन यो पासा छ नि, पासाको गोटी चाहिँ थुइजी बजिन हैन पल्टिएको खेसु सङ्ख्या अनुसार चाहिँ युतमारुल हैन यो युतको यो गोटीहरू चाहिँ के गरिन्छ उम्जिगियमा चलाएर युतमाल नेगे हैन, यो युतमाल जुन यो चारवटा गोटी छ नि हो यो गोटीहरू चाहिँ युतफाने हैन यो बोर्डमा युतफानको यो बोर्डमा चाहिँ छङ्गेजुन खिरुल हैन तोकिएको बाटो चाहिँ थाहा थोल्गो सबै घुमेर यताबाट हुन्छ कि यताबाट हुन्छ, कसरी हुन्छ सबै घुमेर चाहिँ 먼저 나오면 이긴다 हैन, सबैभन्दा पहिले अगाडि निस्क्यो भने चाहिँ के हुन्छ, त्यो मान्छेले जित्छ भनेर भन्यो। यो तरिकाले तपाईहरुले यो युन्नोरीको बारे बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 90 मा हामी यहाँनिर 2 नम्बरको पढ्छौँ। यो 2 नम्बरमा के छ भने छुसक एनुन महसुल हाल्का भने यो छुसकमा चाहिँ के गरिन्छ होला भनेर भन्यो हैन। यहाँनिर हेरौँ है, जस्तै छुसकको बारे पढौँ। छुसकमा के भन्यो भने थदो माल्गो थल्दो माल्गो हानगाविमान खाथारा भनेर यो एउटा सोक्ताम दिएको छ। सोक्ताङ भनेको उखान हैन। यो छुसक चाहिँ के भन्दाखेरि थदो माल्गो हैन, धेरै पनि नभएर, थ भनेको के हो, धेरै हो नि, धेरै पनि नभएर, थल्दो, थल भनेको कम हो नि, कम पनि नभएर हानगाविमान, हानगावी भनेको छुसकको अर्को नामलाई के भन्छ, हानगावी भनेर भन्छ हैन। यो हानगावी जस्तै मात्र पनि खातारा भनेको त्यस्तै भइराखोस् भनेर भन्नु खोजेको हैन। जहिले तहिले यो हानगावी जस्तै छुसक जस्तै भइराखोस् भनेर भन्न खोजेको। यहाँ के भन्यो भने छुसकुन उम्न्यक फारवल सिबोइरिम्य हानगावी तोनुन खाबेरागोदो फुल्लिन्दा भनेर भन्यो। छुसक चाहिँ उम्न्यक यो चन्द्र पात्रो अथवा कोरियन पात्रोको चाहिँ 8 महिनाको 15 गतेलाई भनेर हानगावी तोनुन हैन, हानगावी अथवा खाबे रागोदो फुल्लिन्दा, खाबे भनेर पनि भनिँदो रहेछ। छुसकको नाम कतिवटा रहेछ, जम्मा 3टा रहेछ, एउटा छुसक, एउटा हाङ्गावी, अर्को खाबे हैन। यो चाहिँ कहिले रहेछ भन्दाखेरि 8 महिनाको 15 गते। सल्लालग्वा 함께 한국에서 가장 큰 명절로 꼽힌다 भनेर भन्यो हैन। यो सल्लाल जस्तै चाहिँ हैन, सल्लाल जस्तै चाहिँ हाङ्गुकेस कोरियामा चाहिँ खाजाङ खुन सबैभन्दा ठुलो म्यङजल्लो हैन चाडपर्वको रूपमा चाहिँ खोपिन्दा गनिन्छ भनेर भन्यो। छुसकुन खोक्सिकुल सुवा खानु सिगिरो खुहे नोङसाए थे खाम्साहानुन फुङसुबे युरे थे ता भनेर भन्यो। छुसक चाहिँ खोक्सिक, यो खोक्सिक भनेको चाहिँ अन्न बालीलाई के भन्छ, खोक्सिक भन्छ हैन। अन्न बालीलाई चाहिँ सुवा खानु, सुवा खानुन भनेको भेला पार्नु, भित्र्याउने, सिगिरो समयको रूपमा चाहिँ खुहे हैन त्यो वर्षको नोङसाए कृषिमा चाहिँ थिए हैन, कृषिको बारेमा चाहिँ खाम्सा हानुन धन्यवाद गर्ने चाहिँ फुङसुबे रीतिरिवाजको चाहिँ के हो भन्दाखेरि युरे थेता भन्यो हैन, सुरुवात भयो भनेर भन्यो। यो भनेको हाम्रो नेपालको लगभग दसैँ जस्तै चाडलाई के भन्छ भन्दाखेरि हाम्रो दसैँ भने जस्तै उनीहरूले चाहिँ छुसक। तर यो चाहिँ खास किन मनाउँछ भन्दाखेरि त्यो वर्षभरि सबैभन्दा राम्रो फलफुलहरू उत्पादन भयो अथवा बाली चाहिँ हामीले सकुशल भित्राउन पाइयो भनेर खाम्सा गर्ने हैन, धन्यवाद दिने चलनको रूपमा चाहिँ सुरुवात भएको भनेर। यो धन्यवाद चाहिँ कसलाई दिने भन्दाखेरि चाहिँ आफूभन्दा अगाडिका जुन पुर्खाहरू छ बितेर गएका ती पुर्खाहरूलाई चाहिँ धन्यवाद दिने भनेर यसरी तपाईँहरूले बुझ्नु भने पनि हुन्छ। सल्लालग माछाङ्गाजिरो छुसक छन्नालग थाउमनार फोहाम हान सामिरी ह्युइल्लो छिजङ थोय इत्ता भनेर भन्यो। यो सल्लाल वा माछाङ्गाजी हैन, यो सल्लाल जस्तै उस्तै चाहिँ के भन्दाखेरि छुसक, माछाङ्गाजी भनेको के हो उस्तै हैन, सल्लाल जस्तै चाहिँ छुसक, छुसक पनि के छ भन्दाखेरि छन्नाल पहिलो दिन र थाउमनाल दोस्रो दिन, छुसक बीचमा भयो त्यसको अघिल्लो दिन र पछिल्लो दिन गरेर चाहिँ तिनीहरू फोहामहान समावेश भएर चाहिँ सामिरी ह्युइल्लो हैन 3 दिन चाहिँ ह्युइल्लो हैन बिदाको रूपमा चाहिँ छिजङ थोय इत्ता भनेर भन्यो हैन। छिजङ थोय इत्ता भनेको तोकिएको छ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। थदो माल्गो थल्दो माल्गो हानगा विमान खाथारा रानुन सोक्तामी इन्नुन्दे भने हैन। थदो माल्गो धेरै पनि नभएर थल्दो माल्गो थोरै पनि नभएर हानगा विमान खाथारा सधैँ चाहिँ हानगावी जस्तै मात्र भइराखोस् भनेर हैन, रानुन भनेर सोक्तामी इन्नुन्दे हैन उखान छ। इगसुन यो कुरालाई चाहिँ सुहाग मुर्यबिरा मगुलगसी मान्खो नाल्सिदो छोउन छुसगुल येत सारामदुरी अलमाना छोवा हेन्नुन्जी छाल फोय जुन्दा भनेर भन्यो। सुहाग मुर्यबिरा भने सुहाग भनेको बाली भित्र्याउने हैन, यो कलेक्सन गर्ने, बाली कलेक्सन गर्ने। मुर्यबिरा भने मुर्यबिरा भनेको थाङ्सी त्यही समयमा हैन जुन बाली भित्राएको समय छ नि हो त्यसलाई के भनिन्छ सुहाग मुर्यबिरा भनेर भनिन्छ। त्यही समयमा चाहिँ मगुलगसी हैन यो खानेकुरा पनि मान्खो धेरै भएर नाल्सिदो यो मौसम पनि छुन राम्रो छुसगुल छुसक चाहिँ येत सारामदुरी भने हैन उहिलेको मान्छेहरू हलमाना छुवा हेन्नुन्जी छाल फोय जुन्दा भने हैन कति राम्रो हुन्छ भनेर राम्रोसँग देखाएको छ हैन। अल्माना कति धेरै मन पराउँथे त्यो पहिलेको मान्छेहरूले छुसकलाई हैन, त्यो चाहिँ के गरिरहेछ, राम्रोसँग देखाएको छ भनेर भन्यो। त्यस पछाडि यहाँ तल हेरौँ, यहाँ तल के छ भने यहाँनिर 추석 아침에는 햇살과 햇과일, 송편 등 많은 음식을 준비하여 정성껏 차례를 지내고 성묘를 한다. 추석 아침에, यो छुसकको बिहानमा चाहिँ हेतसाल भन्यो। हेतसाल भनेको चाहिँ हे भनेको त्यो वर्षको नयाँ चामललाई के भन्छ, हेतसाल भन्छ। त्यो वर्षको चामल ग्वा र हेतक्वाइल हैन, त्यो वर्षको फलफुल हैन, अथवा नयाँ फलफुल, चोखो फलफुल भनौँ न, हो त्यो फलफुल सोङफ्यन हैन, यो मोमो जस्तो बनाइने जुन छुसकमा खाइने सोङफ्यन छ नि हैन, हो त्यो सोङफ्यङ दुङ इत्यादि चाहिँ मानुन उम्सिकुल छुनबिहाय भने हैन, धेरै खानेकुराहरू चाहिँ तयार गरेर छङसङ्कत भन्यो, भित्र मनैदेखि हैन, पुरै मनदेखि नै मन लगाएर भन्दा पनि हुन्छ, मन लगाएर चाहिँ छारेरुल छिनेको हैन, छारे भनेको प्रीतिहरूको चाहिँ श्राद्ध काटेर सोङ्म्यरुल हान्दा। सोङ्म्य भनेको चाहिँ त्यो चियानमा जाने कार्यलाई के भनिन्छ, जाने कुरालाई चाहिँ सोङ्म्य भनेर भन्छ। 일반적으로 추석에 되기 전에 हैन, सामान्य रूपमा चाहिँ छुसक हुनभन्दा अगाडि चाहिँ छोसाङे सान्सुरुल मिरी छाजा भन्यो हैन। छोसाङे त्यो बितेर गएको मान्छेहरूको सान्सो भने, सान्सो भनेको चाहिँ समाधिलाई के भन्छ, सान्सो भन्छ हैन। मरेको चियान छ नि हैन, त्यो मरेको चियान भन्दा पनि यसलाई नोफिनमालमा सान्सो हैन, समाधिलाई चाहिँ मिरी अगावै चाहिँ के गर्ने भन्दाखेरि छाजा खोजेर जाने हैन, अथवा त्यहाँ जाने। अनि के गर्ने भन्दाखेरि यरुम तोङान मुसङहागे भन्यो, यरुमभरि चाहिँ हैन, यो गर्मी अवधिभरि चाहिँ मुसङहागे भन्यो। मुसङहागे भनेको चाहिँ घना प्रशस्त रूपमा चाहिँ छारान हुर्किएको फुरुल हैन, फुल भनेको घाँस, यो प्रशस्त रूपमा चाहिँ यो हुर्किएको घाँसलाई चाहिँ केकुथागे छङ्निहाल्नु हैन, सफासँग चाहिँ व्यवस्थापन गरेर गर्ने। फल्छोरुल हेर्नुहुँदा हैन, त्यो त्यसरी चियानको घाँसहरू सफा गर्नुलाई के भन्छ, फल्छो भनेर भन्छ। यो इम्पोर्टेन्ट छ, यो तपाईँहरूले सम्झिराख्नु होला। चियान सफा गर्ने कार्यलाई के भन्छ, फल्छो भन्छ हैन, फल्छो गरेर राख्छन् भनेर भन्यो हैन नन्नुन्दा। 최근에는 화장 장례 비율이 늘어나면서 봉안당이나 추모 공원을 찾는 사람도 많다 भनेर भन्यो। 최근에는 हालसाल चाहिँ 화장 जुन मान्छेलाई चाहिँ नगाडेर पोल्ने हैन, जलाउने जुन छाङ्ने फ्युल हैन, यो दाह संस्कार गर्ने फ्युरी, यो जुन यिनीहरूको दर छ नि, जलाउने मान्छेहरूको दर चाहिँ नुरानामेन्स हैन, वृद्धि हुँदै गर्दाखेरि फोङान्दाङ हैन, फोङान्दाङ भनेको मैले अगाडि पिक्चर देखाएको छु हैन तपाईँहरूलाई, त्यो अस्तु चाहिँ लगेर एउटा बक्सामा राख्ने हैन, र्याकमा राख्नेलाई के भन्छ, फोङान्दाङ भनेर भन्छ। अनि छुमो खोङवान भनेको त्यही अस्तु चाहिँ लगेर त्यो खोङवानमा लाने अनि त्यहाँनिर के गर्ने, रुखहरू रोपेर पार्क जस्तै बनाउने हैन। हो त्यस्तो छुमो खोङवानहरूमा जाने हैन, त्यसरी जाने सारामदो मानिसहरू पनि मान्था धेरै छ भनेर भन्यो। यसरी तपाईँहरूले छुसकको बारे बुझ्नु भने हुन्छ। मेन भनेको 8 महिनाको 15 गते हो हैन, 3 दिन छुट्टी हुन्छ। यसको मेन उखान भनेको थदो मालगो थल्दो मालगो हानगा विमान खाथारा भनेर बुझ्नु भने हुन्छ। यतिखेर चाहिँ हेतचाल, हेतख्वाइल र सोङफ्यन यिनीहरूको चाहिँ खानेकुरा तयार पारेर चाहिँ छारे गर्छ हैन प्रीतिहरूलाई, बितेर गएको मान्छेहरूलाई। अनि त्यो चियानमा जान्छ र चियानमा जाने कार्यलाई के भनिन्छ, सौम्यो भन्छ। तर त्यो चियानमा प्रशस्त रूपमा हुर्किएको घाँसहरूलाई काट्नुलाई चाहिँ के भन्छ, सफा गर्नुलाई चाहिँ फल्छो भनेर भन्छ हैन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि अब यहाँ तल जाउँ। यहाँ तल चाहिँ के छ भने छुसके थेफ्यो जकिन उम्सिक्वा नोरी भनेर भन्यो हैन। छुसकको चाहिँ थेफ्यो जकिन प्रमुख उम्सिक खानेकुरा र नोरी हैन, खेल भनेर भन्यो। छुसके थेफ्यो जकिन उम्सिकुन सोङफ्योन इदा भनेर भन्यो हैन। छुसकको थेफ्यो जकिन प्रमुख उम्सिक खाना चाहिँ के रहेछ भन्दाखेरि सोङफ्योन रहेछ हैन। सोङफ्योनुन मेप्साल कारुरो 반죽을 하고 녹두, 콩, 게, 팥 등을 넣고 반달 모양으로 빚어낸 떡이다 भनेर भन्यो। यो सोङफ्यन चाहिँ मेप्साल कारुरो भने साल भन्नु बित्तिकै चामल भएको, मेप भनेको चाहिँ यो टाँसिने हैन, टाँसिने चिपिक चिपिक भएको जुन भात पकाउँदाखेरि चिपिक चिपिक हुने खालको चामल हुन्छ नि, हैन, त्यो टाँसिनेलाई के भन्छ? मेप्साल भनेर भन्छ। अलि पछाडि अब हामीले इयागी नानुगी हेर्दाखेरि छापसाल भन्ने पनि हुन्छ हैन। छापसाल भनेको चाहिँ चिप्लो खालको चामललाई के भन्छ? छापसाल भन्छ। यसरी मेप्साल भन्यो भने चाहिँ चिपिक चिपिक टाँसिने खालको त्यस्तो खालको चामलको खारु हैन, खारु भनेको पिठोद्वारा चाहिँ फान्जुक, फान्जुक भनेको चाहिँ लेदो बनाएर मोलेको हैन, लेदो बनाएर मोलेर चाहिँ नोक्तु भन्यो। नोक्तु भनेको चाहिँ यो हरियो बिन्सहरूलाई के भन्छ भन्दाखेरि नोक्तु भन्छ। मसिनो मसिनो हरियो बिन्स हैन, लगभग यो के अरे दाल जस्तै हुन्छ तर मसिनो हरियो हैन। खोङ भन्यो गेडागुडी, के भन्यो हैन, के भन्नु बित्तिकै तिल भइगयो। अनि त्यस पछाडि फात भन्यो, फात भनेको रेड बिन्स हैन, रातो खालको गेडागुडीलाई के भन्छ? फात भनेर भन्छ। दुङ्गुल इत्यादिलाई चाहिँ नक्को राखेर चाहिँ फान्ताल मोयाङरो भन्यो। फान्ताल भनेको यो दाल भन्नु बित्तिकै चन्द्रमा भइगयो, फान भनेको आधा चन्द्रमाको मोयाङ आकारको रूपमा चाहिँ फिजनेन हैन बनाएको चाहिँ के हो भन्दाखेरि फित्ता भनेको के हो? यो सोम्फ्यङ बनाउनुलाई फित्ता भन्छ अथवा यसलाई मान्दुल्दा भनेर बुझ्नु भने पनि हुन्छ। फिजनेन तगिदा भन्ने तक हो भनेर भन्यो हैन। यहाँ चाहिँ मेप्साल कारुरो भने, मेप्साल कारु भनेको टाँसिने चामलको पिठोद्वारा बनाएर हैन, भित्र चाहिँ के के राखिँदो रहेछ भन्दाखेरि यसरी नोक्तु, खोङ, के, फात इत्यादि राखेर चाहिँ फान्ताल आधा चन्द्रमाको आकारमा बनाइएको के रहेछ? सोम्फ्यङ भनेको तक रहेछ, एक प्रकारको तक रहेछ भनेर बुझ्नु भने हुन्छ। सोङफ्यनुल चिल्ते नुन भने यो सोङफ्यन चिल्ते, चिल्ते भनेको चिदा हैन, बफ्याउने, बफ्याएको समयमा चाहिँ सोल्लीफुल ननुन्दा भन्यो हैन। सोल्लिप, सोल्लिप भनेको चाहिँ यो सल्लाहको पात, इप हैन, सल्लाहको पातलाई के भन्छ? सोल्लिप भन्छ हैन। यो सल्लाहको पात चाहिँ राखिन्छ भनेर भन्यो। खुयुनुन सोङफ्यन किरी फुन्दुन गसुल मागा मोयाङ खुदेरुल युजी हाल्सु इक्की तेमुनिदा भनेर भन्यो। त्यो किन चाहिँ यो सोल्लिप चाहिँ किन राखिँदो रहेछ भने त्यो कारण चाहिँ के रहेछ भन्दाखेरि सोङफ्यन किरी भन्यो। सोङफ्यन किरी भनेको सोङफ्यन सोङफ्यन एक अर्कामा भन्नु खोजेको हैन, एक अर्कामा चाहिँ फुन्दुन गसुल हैन, यसरी टाँसिने कुरा चाहिँ मागा रोकेर मोयाङ जुन आकार छ नि, यो सोङफ्यनको आकार छ त्यो चाहिँ खुदेरो हैन, त्यही अनुसार चाहिँ युजी हाल्सु इक्की तेमुने भन्यो हैन। युजी हादा भनेको कायम गर्न सकिने भएको कारणले भनेर भन्यो। 또한 솔리페 두러 있는 상분이 송편이 쉽게 상하는 것을 막아준다 भनेर भन्यो। 또한 फेरि के हुँदो रहेछ भन्दाखेरि यो सोल्लिफे हैन, सल्लाहको पातमा चाहिँ थुर इन्नुन त्यहाँ समावेश भएको, त्यहाँ पसेको सङ्बुनी भने, सङ्बुन भनेको चाहिँ तत्त्व हैन, त्यहाँ पसेको तत्त्वले चाहिँ सोङफ्यनी, यो सोङफ्यनलाई चाहिँ स्विपके साङहानुन गसुल हैन, सजिलै साङहानुन, साङहानुन भनेको सक्ता, कुहिनु हैन, कुहिने कुरालाई चाहिँ मागाजुन्दा भन्छ हैन, यसले चाहिँ रोक्छ भनेर भन्यो। तपाईँले जङ्गलतिर जानुभयो भने सल्लाहको पात खसेको ठाउँ र अरू पतिङ्गरहरू खसेको ठाउँमा यसरी अलिकति कम्पेयर गर्नुभयो भने सल्लाहको पात हतपत कुहिँदैन नि हैन, त्यो तरिकाले बनेको हुन्छ। त्यसैले सल्लाहको पात चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले यसरी सोङफ्यनमा प्रयोग गर्छ। त्यसले चाहिँ के गर्छ, भित्र पसेको जुन भागहरू हुन्छ हैन, त्यसलाई चाहिँ कुहिनु दिँदैन अथवा सोङफ्यनलाई कुहिनु दिँदैन भनेर भन्न खोजेको। अब त्यस पछाडि यहाँ हेरौँ, छुसके मानी हेत्थन छन्तोङ नोरिरोनुन सिरुमिना खाङ्गाङ सुल्लेरुल कोबुल्सी इत्ता भने छुसकमा चाहिँ धेरै गरिने हेत्तन, धेरै गरिने छन्तोङ नोरिरो परम्परागत खेलहरूमा चाहिँ सिरुमिना भने खाङ्गाङ सुल्ले भने सिरुम भनेको कुस्ती हैन, खाङ्गाङ सुल्ले भनेको केटीहरू भेला भएर एकअर्काको हात पक्रेर गोलो हैन तुङ्गुङ तुङ्गुङ घुम्नुलाई के भन्छ भन्दाखेरि त्यसलाई खाङ्गाङ सुल्ले, खाङ्गाङ सुल्ले, खाङ्गाङ सुल्ले भन्दै गाउँदै नाच्छ। हो तिनीहरूलाई चाहिँ के गर्न सकिन्छ, कोबुल्सी इत्ता गर्न सकिन्छ भनेर भन्यो। छुसक फामेनुन फोरुमदारुल फोमेन्स सोअनुल फिनुन थालमाजिरुल हानुन सारामदो मान्था भनेर भन्यो। यो छुसकको फाम राति चाहिँ फोरुमदाल, फोरुमदाल भनेको पूर्णिमाको चन्द्रमालाई फोमेन्स हेरेर हेर्दै सोअनुल फिनुन, सोअन भनेको इच्छा आकाङ्क्षाहरू हैन, इच्छा आकाङ्क्षाहरू फिनुन हैन, प्रे गर्ने, विस गर्ने, थालमाजी हानुन सार हैन, यो यसरी पूर्णिमाको चन्द्रमालाई हेर्दै आफ्नो इच्छा आकाङ्क्षा विस गर्ने कुरालाई चाहिँ के भन्छ भन्दाखेरि थालमाजी भनेर भन्दो रहेछ हैन। यसरी थालमाजी हानुन सारामदो, गर्ने मानिसहरू पनि मान्था धेरै हुन्छ भनेर भन्यो हैन। यहाँनिर छुसकको थेप्योजकिन उम्सी के रहेछ? सोङफ्यन रहेछ। अनि नोरी खेलहरूमा चाहिँ के रहेछ भन्दाखेरि एउटा सिरुम रहेछ, अर्को खाङ्गाङ सुल्ले रहेछ हैन। यति तपाईहरुले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ, आराथोमेन छोआयो भनेर। यो आराथोमेन छोआयो छ नि, यो चाहिँ लगभग लगभग यसको आधाभन्दा बढी चाहिँ हामीले सामदाङ्गेमै पढिसकेको छौँ हैन। सामदाङ्गेकै कुरा चाहिँ यहाँ ल्याएको छ। यहाँ के छ सर र हेरौँ है त एकचोटि। इसिप्सा छल्गिरुल आराफुल्कायो भने इसिप्सा हैन 24 छल्गी, छल्गी भनेको चाहिँ के हो भने नि, जस्तै एक महिनालाई 15-15 दिनको समय अवधिमा बाँड्ने भने जम्मा 12 महिनालाई 24 छल्गी हुन्छ हैन, 24वटा समय अवधि हुन्छ। हो यसैलाई नै के भन्छ? छल्गी भनेर भन्छ। आराफुल्कायो भने बुझिहेरौँ त भनेर भन्यो। यहाँ के छ भने फोमे सिजाकुल आल्लिनुन इप्छुन भन्यो। फोमे हैन वसन्तको सुरुवातलाई आल्लिनुन जानकारी गराउने चाहिँ के रहेछ? इप्छुन भनेर भन्यो। यसको बारेमा मैले सामदाङ्गेमा के भनेको छु भने छुन भनेको आफैमा के हो भन्दाखेरि फोम हो नि त, वसन्त हो नि त। वसन्तको सुरुवातलाई के भन्छ? इप्छुन भनेर भन्छ। खेगुरीगा थुयो नाउन्दानुन ख्यङचिप भनेर भन्यो। खेगुरी यो वसन्तको बेला चाहिँ सबै पालुवाहरू के हुन्छ? पलाउँछ नि हैन, बोट बिरुवाहरूले। अनि त्यस पछाडि यो लुकेको भ्याङ्गुदाहरू पनि के हुन्छ? बाहिर निस्किन्छ अरे। खेगुरी भनेको के हो? भ्याङ्गुदा हो नि। भ्याङ्गुदाहरू बाहिर आउने, यसको मतलब के हो भने अब बाली नाली गर्ने बेला भयो भन्न खोजेको कोरियन परम्परागत रूपमा हैन। त्यसलाई के भन्दो रहेछ? ख्यङछिप भनेर भन्दो रहेछ। यहाँनिर देखाइरहेछ हैन ख्यङछिप भनेर। फामी खाजाङ खिलम्यन फाचुकुल सुव मङनुन थोङजी भनेर भन्यो हैन। फामी यो फाम रात चाहिँ खाजाङ खिलम्यन सबैभन्दा लामो भयो भने चाहिँ फात्सु हैन। यो फात भनेको रेड बिन्स भनेर हामीले भर्खरै पढेको थियो हैन। यो रेड बिन्सको छुक हैन, रेड बिन्ससँग चाहिँ के बनाएको भन्दाखेरि माड बनाएको हो। त्यस्तो माड चाहिँ सुव भन्यो। यो सुव भनेको चाहिँ दलीय बनाउने हैन, दलदल खालको बनाउने माड जस्तो हैन, खोले जस्तो बनाएर पकाउनुलाई के भन्छ? सुव। त्यस्तो पकाएर मङनुन खाने बेला चाहिँ कहिले भन्दाखेरि थोङजी। थोङजी चाहिँ के हो? योभन्दा अगाडि पनि पढाएको छौँ हामीले। एक वर्षमा सबैभन्दा लामो रातलाई के भन्छ? थोङजी भनेर भन्छ हैन। दुङ्गुन इत्यादि चाहिँ इसिप्सा छल्गी छुङ हानाइदा भन्यो हैन। यिनीहरू चाहिँ के रहेछ भन्दाखेरि इसिप्सा छल्गी मध्येहरूमा चाहिँ हानाइदा एउटा एउटा हो भन्न खोजेको। इसिप्सा छल्गी नुन भन्यो हैन। यो इसिप्सा छल्गी चाहिँ थेयाङी उम्जिगिनुन भन्यो हैन। यो थेयाङ भनेको घाम चाहिँ उम्जिगिनुन, यो चल्ने हैन, यो के अरे घाम चाहिँ चल्ने खिरिन हैन। यो बाटो चाहिँ हान्दोङे भन्यो। हान्दोङ भनेको चाहिँ सूर्यको मार्ग हैन। सूर्यको मार्ग चाहिँ विछिए तारा त्यसको स्थान अनुसार चाहिँ के हुन्छ भन्दाखेरि खेजल ज खुबुनुल हागी उये भन्यो हैन। खेजल ज यो ऋतै पछि हैन, ऋतै मौसमै पछि चाहिँ के गर्ने भन्दाखेरि ऋतै पछि चाहिँ खुबुनुल हागी उये, खुबुन भनेको विभाजन गर्नको लागि चाहिँ मान्दुरजिन गसिन्दे भन्यो हैन, बनाइएको चाहिँ कुरा हो। ख्वाग नाल्सिए भन्यो हैन, विगतको योभन्दा अगाडिको मौसममा चाहिँ यङह्याङुल खुगे फान्नुन हैन। यङह्याङ भनेको के हो? प्रभाव, प्रभाव चाहिँ बृहत रूपमा अथवा ठुलो रूपमा प्राप्त गर्ने नोङ्ग्यङ सावे युयोङ हागे वार्याङ थोएता भनेर भन्यो। नोङ्ग्यङ साहे, नोङ्ग्यङ भनेको कृषि, कृषि समाजमा चाहिँ युयोङ हागे, युयोङ हागे भनेको उपयोगी रूपमा हैन, उपयोगी रूपमा चाहिँ प्रयोग गर्ने गर्थे भनेर भन्यो। इसिप्सा छल्गिनुन भन्यो हैन। यो इसिप्सा छल्गी चाहिँ छिगुम्दो नोङसारुल छिउल्ते भने अहिले पनि नोङसा कृषि गर्ने बेला हैन, कृषि गर्नुलाई के भन्छ? नोङसा छित्ता भनेर भन्छ। यहाँनिर के भयो? उल उल लाउँदाखेरि छिउल्ते भनेर भन्यो हैन। कृषि गर्ने बेला चाहिँ थोमुल फादुम्य सहयोग प्राप्त गरेर हैन, सहयोग प्राप्त गरेर 일상생활에서도 먹는 음식이나 풍습이 이어져 오고 있다 भने हैन। 일상생활에서도 भनेको दैनिक जनजीवनमा पनि 먹는 음식이나 भने खाने खाना वा 풍습이 रीतिरिवाज हैन, चलनहरू चाहिँ इअज ओगो इत्ता भने, इअजिदा भनेको चाहिँ जोडिँदै आउनु हैन, जोडिँदै आइरहेको छ भनेर यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यो इसिप्सा छल्गीको बारे खासै तपाईहरुलाई एक्जाममा सोध्दैन, तर के चाहिँ बुझ्नु पर्यो भने इसिप्सा छल्गी चाहिँ विशेष गरी उहिले उहिले चाहिँ नोङसा हैन, यो ग्रामीण समाजहरूमा चाहिँ कृषि समाजहरूमा चाहिँ कृषि गर्नको लागि चाहिँ धेरै चाहिँ यसलाई उपयोगी रूपमा चाहिँ प्रयोग गर्थे हैन।
र यो चाहिँ इसिप्सा छल्की चाहिँ कति भन्दाखेरि एक महिनालाई 15-15 को समय अवधिमा विभाजन गर्थेछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अझै बृहत रूपमा बुझ्न मन छ भने तपाईहरुले सामदाङ्गेको बुक हेर्नु भने अझै हुन्छ, तर यसले जति यहाँ मागेको मैले त्यति चाहिँ तपाईहरुलाई स्पष्ट बनाइदिएँ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 91 मा हामी यहाँनिर छुयो नेयोङ छङ्नी हेर्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। यसमा चाहिँ हामी जस्तै यहाँ 1 र 2 छ, म यो पहिले सर र भरिदिन्छु, त्यस पछाडि डिस्कस गरौँ है त। अब यहाँ हेरौँ, मैले यो तरिकाले भर्दैछु। यो एकमा हेरौँ है त, सल्लारेनुन महसुल हाल्का भन्यो हैन। अब यो पहिलो टिकमा हेर्नुहोस् है त, सल्लारेनुन सेहेरुल माझिएस सेओसिना सिनबारुल छुन्बी हागिदो हानुन्दे इरुल सल्बिमिरागो हान्ता। सल्लारमा चाहिँ सेहेरुल माझी, सेहे भनेको नयाँ वर्षलाई चाहिँ स्वागत गर्दै नयाँ लुगा अनि यो चप्पल जुत्ताहरू चाहिँ तयार गर्ने गरिन्छ। यसलाई के भनिन्छ भन्दाखेरि सल्बिम भनेर भनिन्छ हैन। नयाँ वर्षको प्राइसलाई के भनिन्छ, उपहारलाई सल्बिम भनेर भन्छ। विशेष गरी चाहिँ यो लुगाहरू दिने चलन भएकोले लुगा नै हो भन्ने खालको चाहिँ हाम्रो मनस्थिति जान्छ। तर तपाईँले उपहार, सल्लालको उपहार भनेर सल्बिम, छुसकको उपहार भनेर छुसकबिम भनेर तपाईँहरूले यसरी बुझ्नु भने हुन्छ। 설날 아침에 아랫사람이 윗사람에게 큰절로 인사드리는 것을 세배라고 한다 हैन। यो सल्लारको बिहान चाहिँ आरेसारामी विथसारामेगे, तलको मान्छेहरूले माथिको मान्छेहरूलाई भन्नु खोजेको, मसिनो केटाकेटीहरूले चाहिँ ठुला बडाहरूलाई चाहिँ खुन्जल्लो, खुन्जल्लो भनेको चाहिँ यसरी ढोक्नु हैन, पुरा भुइँसरी ढोक्नु भन्नु खोजेको हैन। कोरियनहरूले भुइँसरी ढोक्छ नि, हो त्यो खालको इन्सा हैन, त्यो खालको चाहिँ अभिवादन गर्ने कुरालाई चाहिँ सेबे भनेर भनिन्छ हैन। त्यो ढोकलाई के भनिन्छ, सेबे भनेर भनिन्छ। तक्कुगुन सल्लारे थेप्यो जकिन उम्सिगुरु छारेवा सेबेरुल माछिन वे मग्नुन्दा हैन। तक्कुक चाहिँ के, सल्लारको चाहिँ प्रमुख उम्सीको यो चाहिँ छारे हैन, बितेर गएको दिवंगत भएकोहरूलाई प्रीति पूजा गर्नु हैन। अनि सेबे भनेको चाहिँ भइरहेको तर बुढापाका बाजे बोजू आफूभन्दा माथिकोहरूलाई ढोक गर्नुलाई के भन्छ, सेबे गरिसकेपछि चाहिँ के गरिन्छ, मग्नुन्दा खाइन्छ भनेर भन्यो। अब दुईमा छुसगेनुन महसुल हल्का भन्यो। थदो मालगो थल्दो मालगो हानगा विमान खातारा रानुन सोक्तामुन छुसकवा खाची फ्यङसेङ मङ्नुन घसी फुङसङ हागिरुल खिवन हानुन उइमिरुल खातको हित्ता भन्यो। थदो मालगो थल्दो मालगो धेरै पनि होइन थोरै पनि होइन, हानगावी होइन, हानगावी भनेको छुसक जस्तै भइराखोस् भन्ने सोक्ताम उखान चाहिँ छुसकवा खाची होइन, यो छुसकसँगै चाहिँ के हो भन्दाखेरि फ्यङसेङ मगुल गसी, फ्यङसेङ भनेको आजीवन, फ्यङसेङ ख्योयुक पढेको थियौँ नि हामीले होइन, त्यही फ्यङसेङ चाहिँ के हो यहाँ आयो, जीवनभर चाहिँ खानेकुरा चाहिँ फुङसङ हागी भने, फुङसङ हागी भनेको चाहिँ प्रचुर मात्रा मात्रै चाहिँ के होस् भन्दाखेरि भइराखोस् भन्ने खिवन हानुन होइन, खिवन हानुन भनेको कामना गर्ने अर्थ चाहिँ लिएको छ भनेर भन्यो कहिले छुसकमा होइन। छुसके थेप्यो जकिन उम्सिगुन सोङफ्यनुरो मेप्सालकारुरो फान्जुगुल हागो नोक्तु खोङ के फात दुङ्गुल नक्कु फान्ताल मोयाङरो मान्दुन तगिदा भन्यो होइन। छुसकको प्रमुख खाना चाहिँ सोङफ्यङ हो, यो चाहिँ मेप्सालकारू होइन, चिपचिप टाँसिने चामलको पिठोबाट चाहिँ के गरेर भन्दाखेरि यो लेदो मोलेर चाहिँ नोक्तु, नोक्तु भनेको हरियो बिम होइन, हरियो बिम, खोङ गेडागुडी, के भन्नु बित्तिकै तिल भइगयो, फात होइन, यो रातो रेड बिमहरू इत्यादि चाहिँ राखेर फान्ताल आधा चन्द्रमाको आकारद्वारा बनाइएको के हो तगिदा होइन, एउटा के हो तक हो भन्यो। छुसक फामेनुन फोरुमदारुल फोमेन्स सोवनुल फिनुन थालमाजिरुल हानुन सारामदो मान्ता। छुसकको राति चाहिँ फोरुमदाल पूर्णेको चन्द्रमालाई हेर्दै सोवनुल फिनुन होइन, आफ्नो इच्छा आकाङ्क्षा चाहिँ प्रार्थना गर्ने होइन, प्रार्थना गर्दै थालमाजिरुल हानुन, थालमाजी भनेको चन्द्रमा हेरेर आफ्नो इच्छा आकाङ्क्षा चाहँदै प्रार्थना गर्नुलाई के भनिन्छ थालमाजी हो। यसरी थालमाजी गर्ने मानिसहरू पनि धेरै हुन्छ भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल इयागी नानुगीतिर जाउँ। यो त्यति इम्पोर्टेन्ट त छैन तर तपाईँहरूले यसलाई बुझिराख्नु भने हुन्छ। जस्तै यो सर्टकटमा हेरिहालौँ। इयागी नानुगीमा के भन्यो भने से छन्नाल सेगे यर नारायस अत्तन उम्सिकुल मगुलका भन्यो होइन। से छन्नाल यो नयाँ वर्षको पहिलो दिनमा चाहिँ सेगे यर नारामा चाहिँ होइन विश्वको विभिन्न देशहरूमा चाहिँ कस्तो खाना खान्छ भनेर भन्यो। 한국은 설날에 떡국을 먹으며 건강과 장수를 기원한다. कोरियाको यो सल्लालमा चाहिँ हैन नयाँ वर्षमा चाहिँ तक्कु खाएर खनगाङ स्वास्थ्य र दीर्घायुको चाहिँ कामना गर्छ।
이와 비슷하게 세계 각 나라에서는 भन्यो हैन, योसँग उस्ता उस्तै हुने यो विश्वको विभिन्न देशहरूमा चाहिँ हानहे हैन, यो नयाँ वर्ष सुरु हुनेको बारेमा चाहिँ सोमाङवा खिदेरुल भने, सोमाङ भनेको आशा भएको हैन, आशा र अपेक्षा, खिदे भनेको यो अपेक्षा चाहिँ थामुन भरिएको उम्सिकुल मगुम्य हैन, खाना चाहिँ खायो भने चाहिँ सिएरुल सिजा खान्दा नयाँ वर्ष चाहिँ सुरु हुन्छ भने। खुएनुन थमगा खाथा भने त्यसको उदाहरण चाहिँ तलको जस्तै छन् भनेर भन्यो। जस्तै यहाँनिर के छ भने यहाँनिर जस्तै छुङ्गुकको छ, भियतनामको छ, मिकुक र सुफेनको छ हैन। सुफेन भनेको स्पेन, मिकुक भनेको अमेरिका भएको हैन। जस्तै यो छुङ्गुकले चाहिँ के खाँदो रहेछ भन्दाखेरि नयाँ वर्ष सल्लालमा चाहिँ छुङ्गुक छन्थोङ मान्दु इम्य भने छुङ्गुक चाइनाको चाहिँ परम्परागत मान्दु हैन, मोमो चाहिँ खाँदो रहेछ। यी उम्सिकुल मगुमेन खुइवा इबी यल्य फोगी मोङसोगुरु थुरउन्दागो मिदुम भन्यो हैन। खुई भनेको कान, इब भनेको मुख चाहिँ यल्य खोलेर फोगी भाग्य चाहिँ मोमसोगुरु हैन शरीरभित्र चाहिँ थुरउन्दाको भित्र पस्छ भनेर चाहिँ विश्वास गर्छ अरे हैन। यो छन्तोङ मान्दु खायो भने कहाँ चाइनामा चाहिँ। अब भियतनाममा चाहिँ के खाँदो रहेछ भन्दाखेरि छाप्साल तक आने थेजी खोगी वा नोक्तुरुल नक्कु भने। छाप्साल तक अघि पनि भनेको थिएँ हैन, हामीले मेप्साल पढेको थियौँ। मेप्साल भनेको चिपिक चिपिक टाँसिने, छाप्साल भनेको फरफराउँदो, तपाईँहरूले चिप्लो भनेर बुझ्नु भने हुन्छ हो। त्यस्तो चामलको तकमा चाहिँ आने भित्र चाहिँ के राख्दो रहेछ भन्दाखेरि थेजी खोगी राख्दो रहेछ, सुँगुरको मासु, नोक्तु राख्दो रहेछ। नोक्तु भनेको त्यो हरियो बिम्स हैन हो, त्यस्तोलाई चाहिँ राखेर च्यस भने चिदा भनेको बफ्याउनु हो नि हैन। यहाँ चाहिँ के भयो च्यस भने बफ्याएर मान्दुन उम्सिकिम्य भने हैन बनाएको खाना हो। हानहे नयाँ वर्षको आन्यङवा फोगुल खिवनहाम भन्यो। आन्यङ भनेको चाहिँ शान्ति हैन, शान्तिलाई के भन्छ अथवा सुरक्षा अथवा शान्ति भनेर बुझ्नु भने हुन्छ। जस्तै अन्यङ भनेको नमस्कार मात्रै होइन नि हैन, तपाईँहरूलाई अन्यङी खास्यो भनेर भन्छ नि, अन्यङी खास्यो भनेको सुरक्षित साथ जानु, शान्तसहित जानुहोस् भन्नु खोजेको हो नि त हैन। यसरी अन्यङ भनेको यो सुरक्षित शान्त पनि हुन्छ हैन। यहाँ चाहिँ के भयो शान्ति र फोगुल हैन भाग्यलाई चाहिँ के गर्छ भन्दाखेरि खिवनाम, खिवनादा भनेको कामना गर्छ भनेर भन्यो। अब मिकुकमा चाहिँ के खाँदो रहेछ भन्दाखेरि होपिङ जोन भनेर खाँदो रहेछ। यो चाहिँ कस्तो खालको हुँदो रहेछ भन्दाखेरि खमुनखोङ, खमुनखोङ भनेको कालो भटमास हैन, कालो गेडागुडी भनेको कालो भटमास, साल चामल, थोइजी खोगी छेसोरुल कुर्य भने हैन, थोइजी खोगीमा चाहिँ छेसो हैन, सागसब्जीहरू चाहिँ कुर्य भने, कुर्य भनेको उमालेर चाहिँ मान्दुन उम्सिगिम्य भनेर बनाएको खाना हो। फुवा हेङ्गुने भने, फु भनेको यो भनेको फुजा हैन, फुजा भनेको धनी हो नि त, धनी र हेङ्गुन, हेङ्गुन भनेको खुसी हैन, धनी र खुसीको उइमीगा, उइमी भनेको अर्थ चाहिँ थाम्ग्य इसुम भने हैन, भरिएको छ भनेर भन्यो। केमा भन्दाखेरि यो होपिङ जोनमा हैन। यसरी त्यस पछाडि स्पेनमा चाहिँ के खाँदो रहेछ फोदो खाँदो रहेछ हैन। फोदो भनेको अङ्गुर, यहाँनिर अङ्गुर देखाइरहेछ नि। सिन्यन छोङसोरिए माछो भने सिन्यन हैन, सिन्यन भनेको नयाँ वर्षको छोङसोरी, छोङ भनेको घन्टी, टङ टङ बज्ने घन्टी हुन्छ नि हो, त्यो घन्टीको सोरी हैन, त्यसको आवाजसँग चाहिँ माछो मिलाएर फोदो, यो फोदो हैन अङ्गुर चाहिँ के गर्दो रहेछ भन्दाखेरि यी यसरी 12वटा चाहिँ हैन, 12वटा चाहिँ के गर्दो रहेछ मगुमा खायो भने इल्यान एक वर्षको 12वटा महिना चाहिँ मुसाही भने, मुसाही भनेको चाहिँ सुरक्षितसँग राम्रोसँग चाहिँ फुनेगिल खिवनहाम भने हैन, यसरी बिताउने चाहिँ कामना गर्छ भनेर भन्यो। यसरी जब चाहिँ त्यो अब 12 बजेपछि नयाँ वर्ष सुरु हुन्छ नि, त्यसरी टङ टङ गरेर 12 बज्छ नि हो, त्यही टङ टङ गर्ने बित्तिकै चाहिँ 12वटा के गर्दो रहेछ यो अङ्गुर खाँदो रहेछ हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।